हेलो जोजोलपा, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानल सोल प्रिन्समा फेरि पनि स्वागत छ। आज भिडियो बनाउने क्रममा जुन हाम्रो यो श्री जन्मराज हाम्रो टङ्गलको चकबहाल द्यः, जुन हाम्रो यो जन्मराज पनि भनिन्छ, हाम्रो श्री जन्मराजको आज चाहिँ अब मन्दिरभित्र प्रवेश गर्ने दिन भएको भएर जात्रा सुसम्पन्न भएर आज श्री चकबहाल द्यःलाई चाहिँ हाम्रो मन्दिरमा विराजमान गराउनलाई चाहिँ पूजा भइरहेको छ है गाइस। सो तपाईँले अहिले एकछिनमा देख्न सक्नुहुन्छ।
इत्यादि पुष्पसहितं पुष्पमालिका
गाइस, यो चाहिँ अगाडिको चण्ड भैरव दृश्य छ है गाइस। अनि दायाँ बायाँको सब चार भैरवहरू।
नमस्ते।
हेलो पान्जा, नमस्ते, ज्वजलपा। झी थ्व भोटो जात्रा हुंगा चाहिँ झी थ्व द्यः साला हयाः छु छु याइगु खः, थौं अले म्हिगः बहनी तयेमाः म्हित, म्हिगः बहनी द्यः दुहां बी मिज्या जुया, थ्व चाहिँ न्हिनय् थौं न्हिनय् तक नं थथे जुयाच्वंगु जुया, छु जुया खः?
थ्व म्हिगः चाहिँ नि साला हयाः चाहिँ नि थौं चाहिँ नि कन्हय् खुन्हु चाहिँ नि लिकाइगु जुल।
हजुर।
द्यः चाहिँ नि थ्व द्यः लिकायेत चाहिँ नि थथे पुजा यानाः चाहिँ नि थथे बाँस यानाः चाहिँ नि।
हजुर।
थथे द्यः दुने तयेमाः।
ए, झी चाहिँ थ्व बाँसय् चाहिँ थ्व झी थन द्यःत ला मखु, थ्व भैरव द्यःत जुल।
थ्व भैरवत व थ्व भैरवत जुल।
हजुर, भैरवत जक जुल। थ्व भैरवत झी चाहिँ छु छु भैरव खः छिसं सी?
भैरवी नां ला मस्यू जिं।
ए, हजुर। ए, ठिकै छ। अले झी थ्व द्यः चाहिँ झी थौं चाहिँ थनंसं लिकना चाहिँ अले दुने मेन द्यःथाय् तइदी, अले व धुंकाः चाहिँ अले झी सिधल।
सिधल।
हजुर। हस्, धन्यवाद का यो लागि।
म त बिचमा आइदिएँ।
सो, साथीहरू, अब हाम्रो यहाँ पूजा विधि सिद्धिएछ। अब हाम्रो पूजा विधि सिद्धिएपछि चाहिँ हाम्रो यो जुन अब चारवटा भैरव जुन पाङ्ग्राहरू छन्, अनि यहाँ मोनीफेउ पनि गरिरहेको छ है। अनि यहाँ भैरव, हाम्रो यो भैरवको चाहिँ मेन यो घकुल दिने ठाउँको जुन यो हाम्रो चण्ड भैरव भन्छन् है, यहाँ भैरवलाई चाहिँ बलि दिएर चाहिँ हाम्रो यो कार्य सुसम्पन्न भएर चाहिँ हाम्रो यहाँ भैरवलाई चाहिँ पूजा गरेर चाहिँ चण्ड भैरव भन्छ है। तर यहाँ भैरवलाई पूजाआजा गरेर चाहिँ अहिले जुन समापन भइसक्यो अहिले, अब चाहिँ बलि दिएर चाहिँ भित्र हाम्रो श्री जन्मराज भन्छ हामीले चक्रवर्ती, उहाँलाई चाहिँ भित्र मन्दिरमा राखिन्छ है।
होस्ते। होस्ते। चुप लाग। होस्ते। होस्ते।
एउटा खुल्यो, एउटा खुल्यो, माथि आइज, माथि आइज। दुइटै खुल्यो नि। दुइटैलाई भाग्नको हतार छ।
निम्ह हल्ला।
सकल देवता आवाज, बलि छागबाण संकल्प सिद्धिरस्तु।
निम्ह रोप यंकाः भावा या मावा या।
यस्तो खिच्नु हुँदैन क्या त?
हँ? खिच्दैन, राख्दैन, राख्ने होइन।
गर्ने नलाग्दैन। भगवान पनि ठिक। दर्जन दाइ, दर्जन दाइ।
यो चाहिँ हाम्रो श्री मीननाथलाई चाहिँ भित्र, हाम्रो मन्दिरभित्र चाहिँ लसकुस गर्नलाई चाहिँ यसरी पूजाहरू राखेर चाहिँ यो कलश। सो गाइस, हाम्रो यो श्री मीननाथलाई चाहिँ हाम्रो जात्रा गर्ने क्रम सबै सकिसकेपछि चाहिँ हाम्रो यहाँ भित्र लसकुस गर्ने बेलामा, जुन अब भित्र वेलकम गर्ने बेलामा हाम्रो भैरवनाथहरूले रक्षा गरेर चाहिँ हाम्रो सकुशल हाम्रो मन्दिरमा पुगिसकेको भएर चाहिँ उहाँहरूलाई चाहिँ यसरी पूजाआजा गरेर तपाईँ देख्न सक्नुहुन्छ। दुई पटक अभिषेक गर्नुपर्छ। यसरी अभिषेक गरेर यसरी लसकुस गरेर चाहिँ राखिन्छ है। यो हरेक भैरव सम्झेर चाहिँ। सो अब यो कार्य सबै सम्पूर्ण भइसकेपछि चाहिँ मन्दिरभित्र चाहिँ राखिन्छ है। सो यसरी हात पकाएर चाहिँ राखेर चाहिँ यसरी पूजा गरेर राखिन्छ है। यसरी चाहिँ मेन यो धर्मको अगाडिको भएको चाहिँ भैरवको चाहिँ सबलाई अलि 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 चढाएर चाहिँ फेरि पूर्णतः अगाडि चाहिँ राखिन्छ है। सो यसरी चाहिँ टिका लगाएर चाहिँ ब्लेसको लागि चाहिँ गरिन्छ है। यसरी सबै अगाडि नै चढाएको छ है।
सो गाइस, यो चाहिँ यमरी हो है, यहाँ सबै चढाइन्छ। भगवानमाथि चढेर चाहिँ हाम्रो प्रसादहरू चाहिँ जुन अब जात्राहरूमा जस्तै अब माथिबाट चाहिँ जुन नरिवल खसाल्ने जस्तै गरेर चाहिँ हाम्रो योमरी अघि तपाईँलाई भनी देखाएको चाहिँ त्यो योमरी चाहिँ खसाल्ने रहेछ है। अनि त्यो सिद्धिएपछि पोटा भन्ने यस्तो कपडा चढाउनुहुन्छ। त्यो चढाइसकेपछि चाहिँ अनि हाम्रो भगवान्लाई चाहिँ यहाँबाट निकालेर चाहिँ स्वयं आफ्नो मूल निवास मन्दिरभित्र चाहिँ विराजमान गराइन्छ है। सो यो चाहिँ लसकुस गर्नलाई चाहिँ राखिएको छ। जुन जति नै अघि बलि दिएको थियो रगतहरू सबै सुक्छ भनेर चाहिँ यसरी भिजाएर चाहिँ सबै सफा गर्दै हुनुहुन्छ है उहाँहरू। सो अहिले चाहिँ हाम्रो श्री मीननाथलाई चाहिँ हाम्रो यस मन्दिरमा चाहिँ विराजमान गराइन्छ है एकछिनमा। सो हामी अब एकछिनमा चाहिँ लसकुस गरेर चाहिँ हाम्रो मन्दिरमा चाहिँ विराजमान गराउनलाई चाहिँ उहाँहरूले चाहिँ सबै यताउता मिलाइराख्नु भएको छ है, सफा गर्नेदेखि लिएर। अब एकछिनमा चाहिँ लसकुस गरिन्छ, त्यसपछि चाहिँ हामी भित्र मन्दिरभित्र विराजमान गराइन्छ है। अब उहाँ चाहिँ लिन गइराख्नु भएको छ है भगवान्लाई चाहिँ। लिकाउनु मला लिकाउनु थियो। सो अब लसकुस गर्ने प्रक्रिया सुरु हुन लाग्छ है। सो अब सरसामानहरू बिस्तारै बिस्तारै सबै निकालिँदैछ। सो श्री मीननाथको चाहिँ सामानहरू जति जे जति छ सबै यसैमा हुन्छ है गाइस, बक्सभित्र राखेर चाहिँ अब एकछिनपछि चाहिँ श्री मीननाथ चाहिँ भित्रबाट रथबाट निकालेर लसकुस गरिन्छ है।
ढोकेर चाहिँ यहाँ घन्टी बजाएर चाहिँ अब उहाँलाई चाहिँ निकाल्नलाई चाहिँ मिलाइराख्नु भएछ, मन्त्र पढिराख्नु भएको छ। सो लसकुस गर्नलाई चाहिँ सबै रेडी भइसकेको छ है।
जय जय मीननाथ द्यः करुणाका सागर, नेपालमण्डलका ज्योति भक्तजनका आधार। जय जय चकबहाल द्यः जीवनका उद्धार, तिम्रो चरणमा नमन रहोस् सदा हाम्रो प्यार।
टङ्गालको पावन धाम दिव्य तिम्रो बास, आशिषले भरिदेऊ नेपाल सबै त्रास।
लोकेश्वरको ज्योति बनी प्रेमको सन्देश, सबै जीवमा फैलियो दया र सद्भाव विशेष। जय जय मीननाथ द्यः करुणाका सागर, नेपालमण्डलका ज्योति भक्तजनका आधार।
रातो मच्छिन्द्रनाथसँग अघि बढ्ने रथ, शुभ मार्ग देखाउने तिम्रो पावन पथ।
वर्षा शान्ति समृद्धिको फैलियो आशीर्वाद, भक्तको मनमा बसिरहने दिव्य तिम्रो याद।
घन्टी बज्छ मन्दिरमा, दीप जल्छ हजार, भक्तको हृदयमा सधैँ तिम्रो दिव्य प्यार।
नेवाः संस्कृतिको गौरव अमूल्य सम्पदा, जय जय मीननाथ द्यः हाम्रो आराधना। जय जय मीननाथ द्यः, जय जय करुणामय।
सो गाइस, हाम्रो यो चारवटा भैरव चाहिँ होइन, आठवटा भैरव, अष्ट भैरवहरू यसमा चाहिँ विराजमान हुनुहुन्छ है। अनि तपाईँले देख्न सक्नुहुन्छ, एउटा पाङ्ग्रामा दुईटा भैरव हुनुहुन्छ है यसमा। हाम्रो मच्छिन्द्रनाथमा चाहिँ एउटा पाङ्ग्रामा एउटा भैरव हुन्छ भने यसमा चाहिँ एउटा पाङ्ग्रामा दुईटा भैरव है गाइस। यसमा चाहिँ सबै अष्ट भैरवहरू चाहिँ छ है।
जय जय मीननाथ द्यः करुणाका सागर, नेपालमण्डलका ज्योति भक्तजनका आधार। जय जय चकबहाल द्यः जीवनका उद्धार, तिम्रो चरणमा नमन रहोस् सदा हाम्रो प्यार।
टङ्गालको पावन धाम दिव्य तिम्रो बास, आशिषले भरिदेऊ नेपाल सबै त्रास।
लोकेश्वरको ज्योति बनी प्रेमको सन्देश, सबै जीवमा फैलियो दया र सद्भाव विशेष।
जय जय मीननाथ द्यः, करुणाका सागर, नेपाल मण्डलका ज्योति, भक्तजनका आधार।
रातो मच्छिन्द्रनाथसँग अघि बढ्ने रथ, शुभ मार्ग देखाउने तिम्रो पावन पथ।
वर्षा शान्ति समृद्धिको फैलियो आशीर्वाद, भक्तको मनमा बसिरहने दिव्य तिम्रो याद।
घन्टी बज्छ मन्दिरमा, दीप जल्छ हजार, भक्तको हृदयमा सधैँ तिम्रो दिव्य प्यार।
नेवाः संस्कृतिको गौरव, अमूल्य सम्पदा, जय जय मीननाथ द्यः, हाम्रो आराधना। जय जय मीननाथ द्यः, जय जय करुणामय। शान्ति देऊ, शक्ति देऊ, सुख समृद्धि सधैँ देऊ, नेपाल मण्डलको रक्षा गर, सबैजनको मंगल गर।
जय जय मीननाथ द्यः।
जय जय मीननाथ द्यः। जय जय मीननाथ द्यः, करुणाका सागर, नेपाल मण्डलका ज्योति, भक्तजनका आधार। जय जय चकबहाल द्यः, जीवनका उद्धार, तिम्रो चरणमा नमन, रहोस् सदा हाम्रो प्यार।
टङ्गालको पावन धाम, दिव्य तिम्रो बास, आशिषले भरिदेऊ नेपाल सबै त्रास।
लोकेश्वरको ज्योति बनी प्रेमको सन्देश, सबै जीवमा फैलियो दया र सद्भाव विशेष। जय जय मीननाथ द्यः, करुणाका सागर, नेपाल मण्डलका ज्योति, भक्तजनका आधार।
रातो मच्छिन्द्रनाथसँग अघि बढ्ने रथ, शुभ मार्ग देखाउने तिम्रो पावन पथ।
वर्षा शान्ति समृद्धिको फैलियो आशीर्वाद, भक्तको मनमा बसिरहने दिव्य तिम्रो याद।
घन्टी बज्छ मन्दिरमा, दीप जल्छ हजार, भक्तको हृदयमा सधैँ तिम्रो दिव्य प्यार।
नेवाः संस्कृतिको गौरव, अमूल्य सम्पदा, जय जय मीननाथ द्यः, हाम्रो आराधना। जय जय मीननाथ द्यः, जय जय करुणामय। शान्ति देऊ, शक्ति देऊ, सुख समृद्धि सधैँ देऊ, नेपाल मण्डलको रक्षा गर, सबैजनको मंगल गर।
तालिबे मनू रे हो।
जय मीननाथ द्यः।
गाइस, आजको चाहिँ हाम्रो 2083 सालको लास्ट हाम्रो जात्राको समापनसँगै, हाम्रो यो 2083 को समापनसँगै आज हाम्रो यो मीननाथको मूल निवासमा चाहिँ विराजमान हुनुभयो। सो होप तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब अनि सेयर गरिदिनु होला, ताकि अरूहरूले पनि हाम्रो श्री मीननाथ जटाधारी लोकेश्वर र जन्मराजको चाहिँ दर्शन गर्न पाओस् भन्ने हेतुले है गाइस। सो तपाईहरुको समय शुभ रहोस्।